म जन्मेको, हुर्केको, म बसेको घरमा चाहिँ म आइपुगिसकेको छु ल गाइस। अनि अब यी तपाईँहरूले यो घरमा चाहिँ सञ्चराज माबो चाहिँ यो घरमा हुर्केको थियो है गाइस। यो पहिले यो चाहिँ मेरो कोठा थियो भने ल म हुर्केको घर है यो चाहिँ। यस्तो छ किचनहरू, यस्तै थियो, जस्तोको त्यस्तै छ। तपाईँहरूलाई भित्र देखाएँ। यो चाहिँ एकदम हल, यहाँ चाहिँ ठुलो सिटिङ रुम जस्तो थियो। यतापर चाहिँ हाम्रो बाबु आमा बस्थे होइन। यहाँदेखि उता चाहिँ बरन्डा छ, म चाहिँ भित्र पसिनँ। यो चाहिँ मेरो रुम है, यहाँ चाहिँ मेरो रुम थियो ल। अनि यहाँदेखि चाहिँ यस्तो निस्केर जाने बाटो। यो सुन्तलाहरू चाहिँ पहिल्यैको सुन्तला रहेछ, यो सुन्तला दह्रो खाइयो। यहाँदेखि उँधो चाहिँ तल जाने बाटो एउटा थियो, यस्तो उँधो जाने एउटा बाटो थियो। चाहिँ पुरै बारी थियो क्या, पुरै सबै बारी थियो। यहाँ चाहिँ सबै खेती गर्ने गरेको थियौँ। यो गदा मुनि, यहाँ मुनि चाहिँ हामीले विन्टर छुट्टीमा चाहिँ हामीले चाहिँ ठ्याक्कै यति धेरै दाउरा भोर्याउँथ्यौँ, यति धेरै दाउरा भोर्याउँथ्यौँ होइन, दाउरा भोर्नै पर्थ्यो कि। यो घर भनेको चाहिँ यस्तो है, मेरो लागि चाहिँ एउटा बाल्यकाल चाहिँ मेरो यही घरमा बितेको थियो। यही घरमा हुर्केँ, यही घरमा पढेँ होइन। हरियाप दाइको घर चाहिँ यहाँ यसरी हामी बसेको थियौँ। अम्बर माबोको चाहिँ यहाँ माथितिर डाँडा। यहाँ नेपालीको घरमा चाहिँ सबसे पहिला टिन ठोक्ने घर हामीले टिन ठोकेको थियौँ। अनि सबसे पहिला लाइन पनि हामीहरूले नै ल्याएको थियौँ। यहाँ लगभग लगभग टिनको घरै थिएन क्या त्यतिखेर नेपालीहरूको। अहिले पनि लगभग नेपालीहरूले चाहिँ यहाँ चाहिँ टिन ठोकेको छैन क्या प्रायः जस्तो। सबसे पहिला टिनको घर हामीले बनाएको थियौँ। तर यहाँ टोइलेट चाहिँ हाम्रो डेन्जर थियो क्या त्यतिखेर, अरू चाहिँ त्यस्तै हो। म पनि अब सानैमा हुर्केको, यहाँको एउटा झार जङ्गलले पनि मलाई चिन्छ। तितेपातीले चाहिँ आफै चुम्मा खायो मलाई, भनेको मतलब त्यो तितेपाती चाहिँ उहिलेकै रहेछ क्या। अनि चिनिहाल्यो मलाई तितेपातीले। अनि त्यस्तो छ। हुन त मलाई गाइड चाहिँ चाहिनु चाहिँदैन थियो, तर पनि अब यहाँ अलिकति पहिरोले हरेक कुराले गर्दाखेरि बाटो चेन्ज भएपछि चाहिँ गाइड चाहिनै पर्ने भएर चाहिँ मैले एकजना गाइड चाहिँ पक्रेको छु। त्यही अगाडि पछाडि छ, पछाडि अहिलेको जेन्टल सकिगयो नि, कुरै कुरै नगरौँ न हौ। युथ जेन्जी। अनि गाइडले चाहिँ तर होइन नि, यसो मिलाएर मिलाएर घुमाउनु नि भन्दा, अरे म काम गर्दा त 2500 कमाउँछु, त्यसरी त हुँदैन, दिनमा मार्दा त 3000 चाहिँ दिनैपर्छ भनेपछि चाहिँ दिनको 3000 दिएर चाहिँ मैले गाइड राखेको छु।